नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजन। नारी टेलिभिजनको कार्यक्रम स्पोटलाइट। कार्यक्रम स्पोटलाइटको साथमा छु म सुस्मिता खतिवडा। कार्यक्रम स्पोटलाइटमा आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 को विनर हिमेश पन्त। हिमेशजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सत्ता पल्टियो हिमेशजी, के भन्नुहुन्छ यसमा?
अब यसमा मैले भन्नुपर्ने कुरा भनिराखेकै छु होइन। नेपालमा त्यही त हो नि, अस्थिर सरकार हुन्छ जहिले पनि, स्टेबल गभर्मेन्ट हामीले अहिलेसम्म देख्न पाएको छैनौँ।
हजुर
अनि यो अवस्थामा देश अगाडि बढ्न त सक्दै सक्दैन।
हजुर।
अब यही कारणले गर्दाखेरि पनि कमेडियनहरूलाई चाहिँ खुराक चाहिँ बनिरहन्छ क्या, नेताहरू चाहिँ यो तिकडमबाजीमा चाहिँ लागिरहन्छन्, हामी उनीहरूलाई उडाइरहन्छौँ होइन। अनि पोलिटिकल सटायर बिक्छ नि नेपालमा, किन बिक्छ भन्दा यही कारणले बिक्छ।
अब ठ्याक्कै सत्ता पल्टियो होइन, सत्ता पल्टिँदा चाहिँ तपाईँलाई दिमागमा ठ्याक्कै के आउँछ? तपाईँको पार्टी पनि थियो नि त अगाडि त, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहभागी थियो, तपाईँ पनि त्यसमा हुनुहुन्छ। अब अहिले चाहिँ सरकारबाट बाहिरिँदा अब त्यसमा कमेडी गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर। होइन, कमेडी गर्ने भन्दा यही नै एउटा कमेडी हो क्या। 4 महिना सरकार नटिक्ने भनिसकेपछि कमेडी गर्नुपर्ने आवश्यकता छ त? यो हेरेर नै विदेशीहरू हाँसिरहेका छन् नि होइन।
हजुर
नेपालमा 4 महिनामा सरकार ढल्छ, जबकि हामीले हाम्रै छिमेकी इन्डियालाई हेर्ने हो भने Narendra Modi third time prime minister अहिले छन् होइन।
हजुर।
10 वर्षको कार्यकाल भ्याएर अब 15 वर्षमा लाग्दैछन् भने त्यस्तो स्टेबल गभर्मेन्ट हाम्रै छिमेकी मुलुकमा छ भने हामी चाहिँ 3 महिना 4 महिनामा सरकार परिवर्तन गरे गरे छौँ भनेपछि योभन्दा ठुलो कमेडी अरू हुनै सक्दैन।
तपाईँले भिडियो पनि बनाउनु भएको थियो होला सायद, धेरै टिक्दैन भनेर नै बनाउनु भएको थियो, अगाडि नै बनाउनु भएको थियो कि पछाडि?
हजुर, होइन मैले पहिला पनि अब जहिले बनाए पनि यो सधैँलाई काम लाग्ने कन्टेन्ट भइसक्यो क्या। सत्ता पल्ट्यो भने त सधैँको लागि काम लाग्ने कन्टेन्ट पल्ट्या पल्टै गर्छ।
भनेपछि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हिमेशजी?
म मुभीहरू गर्दैछु होइन। मेरो बर्यान बधु भन्ने फर्स्ट मुभी, डेब्यू मुभी चाहिँ भदौ 14बाट रिलिज छ। त्यसपछि हाम्रो यो सेकेन्ड जोइसाप भन्ने मुभी गरेँ।
हजुर
1 महिनाको सुट अस्ति भर्खर भ्यायौँ। अब हामी अरू प्री प्रडक्सनको कामहरूतिर लागिरहनु भएको छ साथीहरू। त्यो बाहेक कमेडी दरबार भन्ने फेरि रियालिटी सो पनि आउँदैछ, त्यसमा पनि म छु।
हजुर।
अनि आफ्नै युट्युब च्यानलको लागि पनि केही कामहरू गरिराखेको छु।
तपाईँको बर्यान बधु होइन, त्यो मुभीमा चाहिँ हजुरलाई हामीले के को उसमा चाहिँ देख्न पाउँछौँ? मेन रोलमै देख्न पाउँछौँ या साइडमा?
अब त्यसमा मेन भन्दा जे होस् मुख्य भूमिकामा छु म होइन।
हजुर
अनि त्यसमा मेरो क्यारेक्टर भनेको कमेडी क्यारेक्टर पनि छ।
हजुर
अनि कमेडी सँगसँगै त्यो क्यारेक्टरले एउटा मेसेज पनि दिन्छ भन्ने त्यो महसुस मलाई भयो त्यो क्यारेक्टर गर्दै गर्दा होइन।
हजुर।
सायद त्यो मुभी हेरिसकेपछि यो क्यारेक्टरले हामीलाई इन्टरटेनमेन्ट पनि दियो र केही मेसेज पनि दियो भन्ने चाहिँ दर्शकहरूले पाउनुहुन्छ।
अब कमेडी च्याम्पियनमा होइन, अब विनर भइसके पछाडि तपाईँ मुभीतिर लाग्नु भयो होइन, मुभीमा लाग्न सजिलो, अब अभिनय गर्न सजिलो कि अब त्यो कमेडी गर्न चाहिँ सजिलो? अरूले भनेको उसमा अभिनय गर्नु पर्यो नि त, कुन चाहिँ सजिलो लाग्यो?
अब दुइटै सजिलो त छैन, दुइटै गाह्रो कुरा हुने होइन।
हजुर
मेहनत गर्ने हो भने फेरि दुइटै सजिलो हो। अब स्ट्यान्डअप कमेडी बहुत गाह्रो कुरा हो वास्तवमा।
हजुर
जस्तो मुभी भन्दा पनि गाह्रो चाहिँ स्ट्यान्डअप कमेडी हो, किन भन्दा स्टेजमा चढेर अन the spot चाहिँ हामीले हँसाउनु पर्ने हुन्छ होइन।
हजुर
अन the spot त्यसको रिजल्ट पनि आउँछ क्या। मैले बोल्दै गर्दाखेरि कोही हाँस्यो भने मेरो जोकले काम गर्यो, हाँसेन भने जोकले काम गरेन। तर मुभी भनेको चाहिँ मुभी सुट गरेर होइन, सबै डबिङ गरेर म्युजिक स्युजिक राखेर सबै तयार गरेर रिलिज गरिसकेपछि अनि त्यसपछि त्यसको रेस्पोन्स आउँछ।
हजुर।
भनिसकेपछि स्ट्यान्डअप कमेडी धेरै गाह्रो कुरा हो, तर मुभी पनि सजिलो कुरा चाहिँ होइन। फेरि त्यसको लागि पनि अनेक टेक्निकहरू चाहिन्छ। अझ म त फर्स्ट टाइम गर्दै गर्दा त निकै नै गाह्रो भयो होइन, बिस्तारै बिस्तारै सिकिरहेको छु।
अब दुईवटा मुभी गरिसक्नु भयो भनौँ होइन, अनि अब हामीले चाहिँ केही समय पछाडि हिमेशजीलाई नै हिरोको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ दर्शकहरूले?
होइन, डेफिनेटली यो गर्दै जाने सिक्दै जाने कुरा हो होइन। अब गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ हेरौँ।
हजुर, भनेपछि देख्न पाउँछौँ।
अब मैले अब ठ्याक्कै देख्न पाइन्छ पाइन्न त भन्दिनँ, तर मलाई चाहिँ सुट गर्ने होइन, अनि तपाईँलाई चाहिँ यो मुभीमा लिड क्यारेक्टरमा चाहिँ सुहाउँछ भनेर कसैले प्रस्ताव गर्नुभयो भने सायद म त्यसमा सोच्न सक्छु होला।
ओके, केही समय अगाडिको कुरा होइन, रिसेन्टली आएको कमेडी च्याम्पियनको सायद त्यो लास्ट एपिसोड थियो होला होइन, त्यसमा चाहिँ हजुरको कमेडी काटियो भनेर एकदमै धेरै कुराहरू आए, हजुरको स्ट्याटस पनि आए, न्युजहरू पनि आए होइन, त्यो खासमा किन चाहिँ काटियो हजुरको त्यो?
हजुर, मेरो प्रश्न पनि यही नै हो, किन चाहिँ काट्यो आखिर?
कान्तिपुरले किन मेरो यो जोक काट्यो भन्ने प्रश्न थियो होइन।
हजुर
किनकि यो देशमा फ्रिडम अफ स्पिच छ होइन, लोकतन्त्र छ भन्छ, अझ हामीले त्योभन्दा पनि एडभान्स्ड गणतन्त्र पनि यही देशमा छ।
हजुर
त्यो ल्याउनको लागि कान्तिपुरले पनि ठुलो भूमिका खेलेको हो भनेर आफूले दाबी गर्छ नि त।
हजुर।
अनि त्यो कारणले फ्रिडम अफ स्पिचलाई चाहिँ सबै नेसनल मिडियाले चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ होइन। मैले चाहिँ कसैमाथि, कसैको सार्वजनिक जिन्दगीमाथि जोक गर्न पाउनुपर्छ कमेडियनले। व्यक्तिगत जिन्दगीसँग मलाई सरोकार छैन कि लिनु दिनु छैन। व्यक्तिगत जिन्दगीमा, मेरो व्यक्तिगत जिन्दगीमा पनि कसैले चाहिँ प्रश्न गर्न पाउँदैन, तर सार्वजनिक जिन्दगीमाथि त मेरो सार्वजनिक जिन्दगीमाथि पनि कसैले प्रश्न गर्न पाउँछ र अरूको जिन्दगीमाथि पनि मैले प्रश्न गर्न पाउँछु र कमेडी पनि गर्न पाउँछु। त्यो त अब संविधानले नै दिएको कुरा हो नि त।
त्यही त हामीले देख्छौँ हजुरकोमा त अब फर्स्ट सिजनको विनर होइन, सेकेन्डको अब कमेडी च्याम्पियनमा जो जो भाग लिनुहुन्छ, सहभागी हुनुहुन्छ, उहाँहरूले तपाईँको उसमा पनि एकदम रोस्ट हानिराख्नु भएको हुन्छ, देख्छौँ होइन।
हजुर हजुर
अनि ठ्याक्कै के थियो त्यो कमेडी होइन? अब तपाईँले आफ्नो फेसबुकमा नि राख्नुभयो, युट्युबमा नि राख्नुभयो, कतिपय दर्शकहरूलाई चाहिँ थाहा नहुन सक्छ आखिर के चाहिँ थियो त त्यो कमेडी, आज भनिदिनुहोस्।
होइन, मैले त भिडियो नै बनाएर हालिसकेँ। धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ के थियो त्यो कमेडी, तपाईँले चाहिँ आफैले भिडियो बनाएर चाहिँ अपलोड गर्नु पर्यो भन्नुभयो। त्यसपछि मैले भिडियो बनाएर अपलोड पनि गरेँ होइन। त्यसमा अब त्यसको मैले एउटा मात्र भन्छु, अरू त मैले बाँकी त सबै भनिसकेको छु होइन। जस्तो कमेडी च्याम्पियन सिजन 3 चाहिँ धेरै अडियन्सले हेरेन, सिजन 1 भन्दा 2 अलिक कम चल्यो, 2 भन्दा 3 अलिक कम चल्यो नि त होइन। अनि मैले भनेको थिएँ कि त्यहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्रको क्यारेक्टर गर्दाखेरि पनि सो माथि उठ्न सकेन होइन, किम जोङ उनको क्यारेक्टर गर्दा पनि सो माथि उठ्न सकेन होइन।
हजुर
तर अब यत्रो दुःख गर्नै पर्थेन, कैलाश सिरोहियाको क्यारेक्टर गरे भए यो सो सधैँको लागि उठ्थ्यो भन्नेवाला लाइन पनि थियो। बाँकी अरू सम्भव सिरोहियामाथि पनि जोक थियो होइन।
हजुर
तर उहाँको व्यक्तिगत जिन्दगी भन्दा पनि सार्वजनिक जिन्दगीमा हामीले थाहा पाएका कुराहरूमाथि नै थिए, त्यो काटिनु हुँदैन भन्ने नै मेरो चाहिँ धारणा हो।
हजुर। तपाईँले त्यसरी अब भिडियो हाल्नुभयो ठ्याक्कै यही थियो जोक्स भनेर होइन, त्यस पछाडि कतैबाट यो भएर चाहिँ काटिएको हो भन्ने कुराहरू तपाईँलाई भनियो कि भनिएन? ठ्याक्कै यही जोक्स काट्नुको रिजन चाहिँ यो हो भनेर भन्नुभयो?
छैन छैन, अहिलेसम्म त्यस्तो भनिएको छैन।
हजुर
मैले कमेडी च्याम्पियनको डाइरेक्टर विशाल भण्डारीलाई चाहिँ रिक्वेस्ट पनि गरेको थिएँ होइन, सकेसम्म यो जोक नकाटिदिनु, किन भन्दाखेरि मैले व्यक्तिगत लाइफ भन्दा पनि सार्वजनिक जिन्दगीमा गरेको जोक हो।
हजुर हजुर
अब तपाईँले त अब एक्सेप्ट गर्नु भइ नै हाल्छ, किन विशाल भण्डारीलाई धेरैले उडेर आएको हुन्छ, उहाँले एक्सेप्ट गर्नुहुन्छ। कान्तिपुर पनि यो देशको चाहिँ सबैभन्दा ठुलो मिडिया भएको कारणले एक्सेप्ट गर्नुपर्छ भन्ने हो भने दाइले चाहिँ ल हुन्छ I try भन्नुभएको थियो, तर अब उहाँको ट्राईले सायद काम गरेन होला।
हजुर। ओके, हामी यस्तै रमाइलो कुराकानीलाई कन्टिन्यू गर्छौँ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा केही मान्छेहरूको नाम लिएर आएको छु, केही मान्छेहरूको फोटो लिएर आएको छु होइन। त्यसमा चाहिँ तपाईँले उहाँको एकदमै राम्रो पक्ष होइन, एउटा चाहिँ एकदमै राम्रो पक्ष भन्नु पर्यो, एउटा चाहिँ एकदमै नराम्रो पक्ष जुन चाहिँ सुधार गर्नुपर्ने छ त्यो चाहिँ तपाईँले भन्नै पर्छ है।
ओके, थाहा रहेनछ भने त मैले कसरी भन्ने र?
होइन, अब थाहा हुन्छ नै, तपाईँलाई थाहा भएकै नामहरू लिएर आएका छौँ होइन।
हुन्छ ठिक छ। मलाई चाहिँ कसैको खराब जस्तो कसैमा चाहिँ सबै कुरो राम्रो हुनसक्छ होइन, बत्तीसै लक्षणले भरिपूर्ण पनि हुनसक्छ।
हजुर, होइन, जसमा पनि अलिकति चेन्ज गर्नुपर्ने त हुन्छ नै थोरै।
हो भइहाल्छ नि।
ओके, म देखाउँछु हजुरले एउटा एकदमै राम्रो पक्ष र एउटा एकदमै नराम्रो सुधार गर्नुपर्ने।
ओके।
ओके, म फोटो देखाउँछु। फर्स्टमा हुनुहुन्छ नामसँगै भन्ने अनि सुधार गर्नुपर्ने पक्ष।
अब हाम्रो पूर्व प्रधानमन्त्री तत्कालै भर्खरै जानुभएको छ सिंहदरबार छोडेर, प्रचण्ड हुनुहुन्छ होइन।
हजुर, उहाँको एकदमै राम्रो पक्ष।
उहाँको राम्रो पक्ष भनेको चाहिँ उहाँ चाहिँ लिडर जस्तो देखिनुहुन्छ होइन, नेता जस्तो देखिनुहुन्छ क्या।
हजुर
उहाँको त्यो एटिट्युड चाहिँ ठ्याक्कै नेताकै जस्तो छ।
हजुर, अनि सुधार गर्नुपर्ने पक्ष।
सुधार गर्नु पक्ष त अब उहाँ धेरै दुई जिब्रे हुनुहुन्छ, यता र उता गर्नुहुन्छ, ढाँट्नुहुन्छ, आजको कुरा भोलि नै ढाँट्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो जनतासँग झुट बोल्ने काम चाहिँ नगरिदिनुहोस्। तपाईँ एज अ लिडर जस्तो त देखिनुहुन्छ, तर आफ्नो व्यवहारमा पनि लिडर जस्तो देखाउनुहोस्।
हजुर। ओके, उहाँलाई सुधार गर्नुपर्ने पक्ष नै भन्नुभयो है। अब हामी दोस्रो फोटो देखाउँछौँ।
बालेन शाह
उहाँको चाहिँ एकदमै राम्रो पक्ष अनि एकदमै सुधार गर्नुपर्ने पक्ष।
अब काठमाडौँको मेयर हुनुहुन्छ होइन। अब उहाँको लागि चाहिँ मैले पनि भोट फर बालेन शाह भन्ने स्ट्यान्डअप कमेडी नै गरेको थिएँ। उहाँ पनि गेस्टको रूपमा आउनुभएको थियो, मैले एकदमै धेरै सपोर्ट गरेँ। अब उहाँले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। काठमाडौँको लागि आफूले सक्ने पहल उहाँले गर्नुभएको छ, त्यही नै उहाँको पोजिटिभ पक्ष हो। नेगेटिभ पक्ष त अब त्यस्तो के भन्ने, कहिलेकाहीँ चाहिँ अलिकति मान्छेहरूले भन्छन् कि उच्छृङ्खल भएको हो कि भन्छन्, तर मलाई चाहिँ अब युवा चाहिँ युवा नै जस्तो देखिनुपर्छ भन्छु म चाहिँ, सकेसम्म होइन लिमिटमा होइन, क्रस त अलिअलि लिमिट त क्रस गर्नुपर्छ फेरि, किन लिमिट क्रस गरिएन भने यो देशमा काम गर्नै सकिन्न। अलिअलि लिमिट क्रस गर्नुपर्छ, त धेरै नै लिमिट चाहिँ क्रस नगरिदिनु होला, अलिअलि लिमिट चाहिँ क्रस गर्दा फरक पर्दैन।
ओके, अब हाम्रो अर्को एकजना हुनुहुन्छ, उहाँको नाम?
अब राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ, म उहाँसँग चुनाव उठेको थिएँ उहाँको अपोजिसनमा होइन, कम्पिटिसनमा धादिङबाट।
हजुर हजुर
अनि त्यो बेला उहाँ चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्थ्यो।
हजुर
उहाँको पोजिटिभ पक्ष भनेको चाहिँ उहाँले जस जनतालाई प्रभावित पार्न सक्नुहुन्छ त्यो खुबी उहाँमा छ। उहाँले राम्रो भाषण गर्नुहुन्थ्यो जमानादेखि होइन, कि नत्र 40 सालदेखि अहिलेसम्म 2080 81 लागिसक्यो, 40 वर्षसम्म चाहिँ उहाँले चुनाव जित्नुहुन्थेन।
हजुर
उहाँको त्यो भाषण कला एकदमै राम्रो छ होइन। केही न केही सुधारका कामहरू पनि धादिङको लागि गर्नुभएको छ, तर हामीले अपेक्षा गरेको जति उहाँले गर्नुभएको छैन।
हजुर। अब सुधारको ठ्याक्कै यो चाहिँ नराम्रै पक्ष हो भन्ने के भयो त यसमा उहाँको?
नराम्रो पक्ष भनेको अब उहाँ बुढो हुनुभयो, अब राजनीति छोडिदिनुहोस्, युवाहरूलाई चान्स दिनुहोस्, त्यही नै हो।
हजुर। ओके, हाम्रो अर्को एकजना हुनुहुन्छ,
केपी शर्मा ओली
उहाँलाई के भन्नुहुन्छ राम्रो पक्ष र?
अब अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ, अब सबैले केपी बा केपी बा भनेर माया पनि गर्छन् होइन।
हजुर हजुर
अनि उहाँसँग चाहिँ पोजिटिभ इनर्जी छ, त्यो चाहिँ उहाँको राम्रो पक्ष भयो होइन।
हजुर
पोजिटिभिटी बोल्दाखेरि जस मान्छेलाई हँसाउन सक्ने कला पनि छ उहाँसँग, तर उहाँले चाहिँ आफूले बोलेका कुराहरू चाहिँ पुरा गर्नुहुन्छ जस्तो मलाई अहिलेसम्म त लागेको छैन।
हजुर।
अब प्रधानमन्त्री हुनुहुन्छ, अब तपाईँले आफूले बोलेका कुराहरू पुरा गर्नुहोस्।
पुरा गर्नुहोस् है, हजुरले सुझाव पनि दिनुभयो।
हजुर,
ओके, अब उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आफै हो हिमेश पन्त होइन।
हजुर, राम्रो पक्ष, आफ्नो राम्रो पक्ष एकदम।
मेरो आफ्नो राम्रो पक्ष भनेको चाहिँ म अनेस्ट छु होइन।
हजुर
मलाई चाहिँ ढाँट्न आउँदैन कुराहरू, जे छ त्यही बोल्छु।
हजुर।
अब कहिलेकाहीँ सत्य बोल्दाखेरि गालीहरू पनि धेरै खाइन्छ, खाइ पनि राखेको छु होइन। अनि त्यो चाहिँ राम्रो पक्ष लाग्छ मलाई चाहिँ।
के कुरामा बढी गाली खानुहुन्छ?
सत्य बोल्दाखेरि अब समाजलाई त सत्य पच्दैन नि त होइन, हामीले त देखेको कुरा हो नि त होइन।
सत्य बोल्दा? हजुर
कतिपय कुराहरू सत्य कुराहरू चाहिँ समाजलाई पच्दैन, देखावटी अलिकति बनावटी होइन, मान्छेलाई प्रभावित पार्न सक्ने चिप्लो कुराहरू हुनुपर्छ।
हजुर।
तर मलाई चाहिँ त्यस्तो कुराहरू आउँदैन फेरि।
ओके, अनि आफ्नो नराम्रो पक्ष, आफैले आफैलाई सुधार गर्नुपर्ने पक्ष चाहिँ के हो?
अब सुधार गर्नु पर्ने पक्ष भनेको चाहिँ अलिकति जिम सिम जानुपर्ने, म जानु पाएको छैन होइन, अलिकति ढिलासम्म सुत्दिन्छु कहिलेकाहीँ होइन, त्यही चाहिँ सुधार गर्नु पर्ला सायद।
हजुर हजुर, त्यही नै सुधार गर्नुपर्ने होइन?
हजुर,
ओके, हामी अर्को पिक्चर देखाउँछौँ।
ऋषि धमला
उहाँको एकदमै राम्रो पक्ष, एकदमै।
अब धादिङकै हुनुहुन्छ होइन। उहाँको राम्रो पक्ष भनेको चाहिँ उहाँले कसैलाई पनि बाल्दिनुहुन्न, चाहे पोजिटिभ भनोस् चाहे नेगेटिभ भनोस् चाहे गाली नै गरोस् जेसुकै गरोस्, उहाँले आफ्नो काम निरन्तर गरिरहनुहुन्छ। यो चाहिँ उहाँको पोजिटिभ पक्ष हो। नेगेटिभ पक्ष भनेको चाहिँ उहाँको खराब पक्ष भनेको चाहिँ उहाँ जे पनि बोल्नुहुन्छ कि स्टडी नगरिकन, जहाँ अलिकति स्टडी गर्नुहोस्, स्टडी गरेर बोल्नुहोस् भन्छु।
हजुर। ओके,
हर्क साम्पाङ
उहाँलाई के भन्न चाहनुहुन्छ राम्रो पक्ष?
धरानको मेयर हुनुहुन्छ होइन।
हजुर
अनि उहाँले अब जुन श्रमदान होइन भन्ने सुरुवात गर्नुभयो, एउटा अभियान चलाउनु भएको छ।
हजुर।
अब उहाँले जित्दाखेरि सम्पूर्ण देशकै मानिसहरू खुसी पनि भएका थिए, इभन हामी पनि खुसी भएका थियौँ। उहाँ जतिको मान्छेले जित्नुभयो जसले चाहिँ विकृति विसङ्गतिको विरुद्धमा होइन धेरै अगाडिदेखि आवाज उठाउँदै आउनुभएको थियो। तर अहिले चाहिँ अलिकति बढी होइन स्ट्याटसहरू पोस्ट गर्नुहुन्छ, त्यो चाहिँ कम गर्नुहोस्, चाहिने कुराहरू मात्र लेख्नुहोस् भन्न चाहन्छु।
हिमेशजी, हाम्रो फोटोहरू अझै बाँकी छन् है, अब हामी सिधै फोटोतर्फै जाऊँ है।
हजुर, ओके।
ओके, उहाँ
विजय साई भाइ छन्।
हजुर, उहाँसँगको तपाईँको एउटा रमाइलो घटना पनि छ। पहिला राम्रो पक्ष र नराम्रो पक्ष भनिदिनुहोस् अनि निकालौँ ल।
अब यो भाइको राम्रो पक्ष भनेको चाहिँ कन्फिडेन्स हो।
हजुर
भाइसँग चाहिँ मर्या मान्छेलाई पनि जिउँदो बनाउँछु भन्ने कन्फिडेन्स छ होइन।
हजुर
अनि भाइलाई चाहिँ म के सुझाव दिन चाहन्छु भन्दाखेरि अब हाम्रा देशका म्याक्सिमम् नेताहरू चाहिँ मरेकै लासरी छन्, उहाँहरूलाई उठाउनु होला तपाईँले होइन।
हजुर।
अनि अब सुधार गर्नु पक्ष भनेको चाहिँ तपाईँसँग त्यस्तो ट्यालेन्ट छ भने चाहिने ठाउँमा देखाउनुहोस्, नचाहिने ठाउँमा नदेखाउनु भन्छु।
उहाँसँगको चाहिँ तपाईँको एउटा रमाइलो घटना छ होइन, उहाँको विषयलाई लिएर तपाईँको र सजन श्रेष्ठजीसँगको एउटा कन्ट्रोभर्सी थियो होइन, जुन चाहिँ भिडियो एउटाले अर्कोलाई भिडियो बनाउँदै पोस्ट गर्ने होइन, अब त्यसमा चाहिँ खासमा के थियो एक्ज्याक्ट विषय के थियो होइन, के कुरामा चाहिँ त्यो सुरु भयो अनि फेरि कसरी अन्त्य भयो क्या, भिडियो कम्प्लिट भयो?
अब त्यो यस्तो युट्युब कन्टेन्ट होइन, मैले आफूले पनि अपलोड गरेको थिएँ, उहाँले पनि अपलोड गर्नुभएको थियो होइन।
हजुर। फर्स्ट कोबाट सुरु भयो अनि कसरी चाहिँ सुरु भयो यो खासमा उहाँकै उसबाट चाहिँ?
त्यसैमा होइन स्टार्ट त मैले अपलोड गरेको थिएँ भिडियो, तर मैले नाम चाहिँ कसैको पनि लिएको थिएन। अनि त्यसपछि हाम्रो साजनजीलाई चाहिँ मलाई नै भन्यो पक्कै भन्ने लागेर उहाँले फेरि बनाउनु भयो होइन। त्यसपछि भएको हो। अब त्यो चाहिँ ठ्याक्कै लकडाउनको टाइममा थियो होइन। लकडाउनको टाइममा कामसाम केही पनि थिएन, युट्युबमा कन्टेन्ट हाल्ने टाइम मात्रै थियो।
हजुर।
जस त्यो टाइममा रमाइलो भयो, तर त्यो अपलोड नगरेको भए पनि हुने रहेछ भन्ने लाग्छ अहिले चाहिँ मलाई।
अहिले त्यस्तो लाग्छ। भनेपछि पहिला चाहिँ तपाईँहरूको रिलेसन जस्तो थियो अहिले पनि त्यस्तै नै छ सजन सरसँग?
त्यस जस्तो अब यस्तो पहिला त हाम्रो कहिलेकाहीँ जस्तो काम पर्दाखेरि भेट हुन्थ्यो, अनि अब अहिले त कामसाम केही पनि हामी सँगै गरिरहेको छैनौँ नि त।
हजुर हजुर। उहाँले भन्नुभएको थियो फर्स्टमा हिमेशलाई सोधेरै मैले दोस्रो भिडियो बनाएको भनेर सोध्नु भएको थियो।
सोधेको थियो हो।
ओके, यो पनि रमाइलो थियो किनभने धेरैलाई थाहा नहुनसक्छ, कन्ट्रोभर्सी थाहा थियो तर यही रिजन हो भन्ने थाहा थिएन, तर खास भएको मेन रिजन चाहिँ उहाँको।
हो हो, उहाँको ट्यालेन्ट।
ओके, हामीसँग अब थोरै मात्रै पिक्चर बाँकी छन् उहाँलाई।
उहाँ नै भर्खरै सजन श्रेष्ठ,
हजुर
उहाँको के पोजिटिभ पक्ष होइन, हामी सँगै कमेडी स्टार्ट गरे हो, कमेडी सर्कलमा हामी सँगै थियौँ होइन।
हजुर हजुर हजुर।
अनि स्ट्यान्डअप कमेडी जस राम्रो लाग्छ मलाई।
अनि सुधार गर्नुपर्ने पक्ष एकदमै नराम्रो छ भन्ने पक्ष
सुधार गर्नु पक्ष त्यस्तो खासै मैले देखाएको छैन, सबै राम्रै छ पक्ष
भन्नै पर्यो एउटा, अब यति चाहिँ चेन्ज भए केही बेटर हुन्छ भन्ने हुन्छ नि।
भन्नै पर्ने भयो। अब जस्तो हाँसो अलिकति कम गर्नु भन्थ्यो, तर फेरि अडियन्सले त्यही मन पराएको छ क्यारे होइन।
हजुर।
तर अडियन्सले जे मन पराएको छ त्यही दिने हो नि त।
ओके, हामीसँग अब जम्मा दुईवटा मात्रै पिक्चर छन्, त्यसमध्ये उहाँलाई।
रवि लामिछाने दाई हुनुहुन्छ, रासोपाको सभापति पनि हुनुहुन्छ, अब पूर्व गृहमन्त्री पनि हुनुहुन्छ।
हजुर
अनि उहाँको राम्रो पक्ष भनेको चाहिँ उहाँसँग त्यो लिडरसिपको क्यापासिटी छ होइन, लिड गर्न सक्ने क्यापासिटी अनि एकदमै राम्रो छ।
हजुर।
उहाँकै नेतृत्वमा अहिले 21 जना माननीयहरूले संसदमा एउटा राम्रो भूमिका निर्वाह गरिराखेका छन्, त्यो नै ठुलो कुरा हो।
ओके, हामीसँग अब लास्ट पिक्चर छ।
आँचल शर्मा,
हजुर, हजुरले मुभी पनि गर्नुभएको छ।
ओहो, बरान बधुमा हामी सँगै मुभी गऱ्यौँ, भदौ 14मा रिलिज पनि छ होइन, आज फेरि गीत रिलिज छ।
हजुर हजुर
अनि जे होस् उहाँको कन्फिडेन्स मलाई एकदमै मनपर्छ होइन।
हजुर
कन्फिडेन्स हुनासाथै उहाँको एक्टिङ पनि यसै राम्रो छ, अनि एक्टिङ कन्फिडेन्स दुइटै राम्रो लाग्छ। अब सुधार गर्नु पक्ष त मैले त्यस्तो देखाएको छैन।
हजुर
अब बरु हाम्रो भेट चाहिँ अलिकति कम भएको छ, अनि बेला बेला भेट चाहिँ गरिराख्नु पर्यो भन्छु म।
हजुर। ओके, यो हाम्रो फोटो देखाएर होइन राम्रो नराम्रो पक्ष त अब सकिहाल्यो।
ओहो,
अब थोरै अब तपाईँ कमेडी क्षेत्रको पनि हुनुभयो प्लस राजनीतिमा पनि प्रवेश गर्नुभएको भयो, थोरै राजनीति विषयवस्तुलाई पनि जोडौँ।
हजुर हुन्छ, तपाईँ जोड्नुहोस्।
तपाईँ धादिङ क्षेत्र नम्बर 1बाट उठ्नुभयो होइन, कमेडी च्याम्पियन जितेको अलि टाइम पछाडि हाइलाइटमा आउनु भएको भनेको राजनीतिबाट होला होइन, कस्तो महसुस भयो राजनीतिमा? अब त्यहाँ 12,000 मात्रै भोट आयो, 12,500 होइन, त्यस पछाडि आफूले नजित्दाखेरि चाहिँ कस्तो फिल भयो फर्स्टमा?
गजबको महसुस भयो, जित्दाखेरिको फिल पनि थियो, कमेडी च्याम्पियन जित्दाखेरि एउटा महसुस थियो, चुनाव हार्दाखेरि अर्को महसुस।
हजुर हजुर
अब निश्चय लाइफ भनेकै यही त रहेछ, जिन्दगी भनेकै जित र हार भइराख्ने रहेछ होइन।
हजुर
जस्तो हार पनि फेरि जितमा परिणत हुनसक्छ। मैले मेहनत गरेको खण्डमा, मैले आफूले आफूलाई चाहिँ आम जनमानसको अगाडि चाहिँ प्रमाणित गरेको खण्डमा विश्वास मन जितेको खण्डमा त्यो पनि प्रमाणित हुनसक्छ होइन।
हजुर
तर अब चुनाव लड्दै गर्दा, राजनीतिमा लाग्दै गर्दाखेरि राजनीति भनेको स्ट्रेट बाटो चाहिँ होइन रहेछ होइन। यो चाहिँ दायाँ बायाँ लाग्नुपर्ने, अलिकति तपाईँको स्ट्राटेजी बनाएर अगाडि बढ्नुपर्ने फिल्ड रहेछ भन्ने महसुस भयो।
कमेडी लाइनमा लागिराख्नु भएको मान्छे एक्कासी राजनीतिमा लागौँ, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै भन्ने चाहिँ कस्तो कसरी आयो क्या?
राजनीतिमा मेरो इन्ट्रेस्ट त बच्चादेखि नै थियो होइन।
हजुर
स्कुल पढ्दादेखि नै राजनीतिको विषयमा म एकदमै अपडेटेड हुन्थेँ, तर फ्याट्टै राजनीतिमा आइहाल्ने भन्ने सिचुएसन थिएन।
हजुर
तर नेपालमा जब बालेन शाहले काठमाडौँको मेयरमा जिते तब चाहिँ युवाहरू चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्यो। बालेनले जित्नु अगाडि नै मैले बालेन जस्तो मान्छे आउनुपर्छ भनेर सपोर्ट गरेको थिएँ होइन।
हजुर
अनि त्यसपछि अब यो सङ्घीय निर्वाचनमा संसद भवनमा युवाहरूको उपस्थिति हुनुपर्छ, किनकि हामी यो जस्तो अहिले गएको निर्वाचनभन्दा अगाडि संसद भवन हेर्न लायक थिएन क्या। त्यहाँ चाहिँ कुर्सी समेत उचालेर तोडफोड गर्थे क्या।
हजुर
यी बुढापाकाहरू चाहिँ निकै नै उच्छृङ्खल भएको थिए। अब युवाहरू संसद भवनमा जानुपर्छ र माननीय भइसकेपछि कसरी डिसिप्लिनमा बस्नुपर्छ र कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर देखाउनुपर्छ होइन। त्यस्तो बुझेका पढे लेखेका मान्छे जानुपर्छ भन्ने थियो। त्यसको लागि पनि अरूलाई पनि अलिकति इन्सपिरेसन होस्, म उठ्दै गर्दाखेरि अरू युवाहरू पनि ल हिमेश पन्त त उठेको छ, म पनि उठ्न सक्छु भन्ने तरिकाले अगाडि आउन् भन्ने पनि थियो। अनि त्यो कारणले जस्तो कमेडीबाट सोसाइटीलाई चेन्ज गर्न सकिने कुरा थोरै होला, तर राजनीतिबाट राजनीतिमै उत्रिएर गर्न सकिने कुरा त धेरै छ नि त।
हजुर।
त्यो सोचेरै म राजनीतिमा गएको हो।
तपाईँको कमेडी पनि प्राय राजनीतितर्फकै हुन्थ्यो होइन? अब सबैभन्दा बढी तपाईँ जब कमेडी च्याम्पियनमा जानुभएको थियो नि त, सबैभन्दा बढी अडियन्सले रुचाएको राजनीतिक कमेडी चाहिँ कुन थियो? आज सम्झाइदिनुहोस् पुरै कमेडी।
होइन, अब पुरै कमेडी गरेर पर्फर्मेन्स गर्ने हो भने त अब यहाँ
मतलब होइन, थोरै, अब जति चाहिँ अडियन्सले रुचाउनु भएको थियो थोरै, कुन चाहिँ रुचाउनु भएको थियो?
त्यो हो। हो हो होइन, अब त्यसमा म एक दुईवटा जोकहरू सम्झिन्छु होइन। एउटा जोक चाहिँ के थियो भन्दा, जस्तो 70 वर्ष देश लुट्या हो नि काङ्ग्रेसले, लाज लाग्नुपर्ने हो काङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए भन्ने एउटा लाइन थियो। अर्को चाहिँ जस्तो हाम्रो गाउँघरतिर चाहिँ एकपल्ट नेताहरू चाहिँ नेताजी एकजना नेताजी चाहिँ चुनावमा हिँड्दाखेरि भिरबाट लड्नु भएको थियो।
हजुर
त्यसपछि उहाँले चाहिँ त्यहाँ सडक बाटो बनाइदिनु भएछ।
हजुर।
यहाँबाट प्रमाणित हुन्छ कि यदि गाउँ विकास गर्नु छ भने नेतालाई भिरबाट लडाउनै पर्छ भन्नेवाला पनि राम्रो मन पराउनु भएको थियो।
अब तपाईँले भनिहाल्नुभयो लडाउनुपर्छ भन्ने, मतलब आफू लडेपछि बल्ल बाटो बन्यो भन्ने कुरा होइन।
ओहो हो।
जस्तै तपाईँ धादिङबाट उठिराख्दा चाहिँ तपाईँ गाउँ गाउँमा जाँदाखेरि कतै लड्नुभयो?
लड्न त लडिएन, तर यस्तो खराब खराब बाटोहरू पार गर्दै जानु पर्यो होइन। कतिपय ठाउँमा चाहिँ जस्तो म अहिले पनि सम्झिन्छु, गल्छीको कोइली खर्क भन्ने ठाउँ रहेछ होइन। त्यहाँ चाहिँ तपाईँको गाडी बाइक पनि जान नसक्ने स्थिति रहेछ।
हजुर
त्यस्तो खराब खराब ठाउँमा पनि पुग्यो। त्यहाँ हेर्दै गर्दा यस्तो लाग्छ कि काठमाडौँबाट नजिकको जिल्ला धादिङ त भयङ्कर विकास भयो होला जस्तो मान्छेलाई लाग्ला, तर कर्णाली जस्तो दुर्गम क्षेत्रहरू पनि धादिङमा छन् भन्ने चाहिँ मलाई महसुस भयो।
हजुर। तपाईँलाई त्यस्तो महसुस भइराख्दा तपाईँले भर्खरै भन्नुभयो कि नेताहरू लड्नुपर्छ विकास गर्नलाई, तपाईँ पनि अब एक हिसाबले नेता भनौँ अथवा राजनीतिमा प्रवेश गर्नको लागि उठ्नु भएको बेला थियो होइन, तपाईँले त्यस्तो देख्नुभयो, तर अहिले त्यही ठाउँको लागि चाहिँ के चाहिँ गरिराख्नु भएको छ?
अब यस्तो हुने रहेछ क्या, राजनीति भनेको चाहिँ कसले गर्ने कसले नगर्ने, कसको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा हो होइन।
हजुर
जस्तो धादिङको लागि कसले विकास गर्ने भन्दाखेरि जसले चुनाव जितेको छ, जोसँग बजेट छ होइन, त्यो बजेट चाहिँ विकास निर्माणमा लगाउने हो नि त।
हजुर
म त चुनाव हारेको मान्छे, चुनाव हारेको मान्छेको रेस्पोन्सिबिलिटी के हुन्छ भने प्रश्न चिन्ह खडा गर्ने होइन।
हजुर
यदि जसले जितेको छ उसले काम गरेन भने त्यसमा प्रश्न उठाउने, किन काम भएन, त्यहाँ भएका विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने आवाज हो। चुनाव हारेको मान्छेसँग हुने भनेको आवाज हो होइन। अझ हामी त युवा मान्छे होइन, आफ्नो लाइफमै पनि स्ट्रगल गरिरहेको छौँ, आफ्नो लागि खुट्टामा उभिनको लागि पनि कामहरू गरिराखेका छौँ र काम सँगसँगै आफ्नो ठाउँको लागि आफ्नो सोसाइटीको लागि पनि आवाज बुलन्द गर्ने हो।
हजुर हजुर।
त्यो काम पनि मैले गरि नै राखेको छु।
पहिला जसरी चुनावको बेलामा गाउँघरतिर हिँड्नु भएको थियो त्यसै गरी अहिले पनि हिँड्नु भएको छ?
होइन, अब जस्तो चुनाव भनेको त एउटा क्याम्पेन हो होइन, क्याम्पेनमा त हिँड्नै पर्छ। अनि जस्तो आफूले भ्याएको टाइममा होइन आफ्नो ठाउँको लागि टाइम दिने हो। जस्तो काममा बिजी भइन्छ, फर्स्ट प्रायोरिटी भनेको काम हो। जस्तो अहिलेसम्म बिग्रिएको भनेको नेताहरूले चाहिँ योभन्दा अघिल्लो होइन, अघिल्लो जेनेरेसनका नेताहरूले राजनीतिलाई नै आफ्नो काम सम्झे, राजनीति नै कमाइ खाने भाँडो बनाए क्या। त्यहीँबाट भ्रष्टाचार गर्ने, त्यहीँबाट चाहिँ आफ्नो परिवार पाल्ने, त्यहीँबाट चाहिँ गाडी चढ्ने, त्यो कारणले बिग्रिया हो नि त वास्तवमा।
हजुर।
तर म चाहिँ त्यतातिर लाग्दिनँ, म चाहिँ आफ्नो काम गर्छु, आफ्नो लागि आफै कमाउँछु र सँगै त्योबाट बचेको टाइम चाहिँ सोसाइटीको लागि, देशको लागि दिन्छु।
ओके, त्यो भनिराख्दा चाहिँ हजुरहरूको पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मूल नारा जस्तै भनौँ अथवा मूल एजेन्डा होइन, मिसन 84 छ नि त, तर तपाईँ मिसन टुडे भन्नुहुन्छ होइन, मिसन टुडे भनेर त्यस्तो केही गर्नु भएको छ, आजै गर्ने हो भन्ने हिसाबले कुनै विषयवस्तु उठाउनु भएको छ?
डेफिनेटली उठाएको छु। धादिङमा भएका समस्याहरू होइन, जस्तो यो इलिगल खानीहरू जसले मान्छेले एकदमै धेरै असर गरेको छ होइन, मान्छेहरू फ्रस्ट्रेट छन् नि, त्यो फ्रस्ट्रेसनलाई त मैले क्याच गरेर आफूले सक्ने पहल त गरेको छु नि त। इभन यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदाखेरि म कतिचोटि सिंहदरबार गएँ, कतिचोटि त्यहाँका मान्छेहरूलाई लगेर चाहिँ भेटाएर लौ न समस्या हल गरिदिनु पर्यो भनेर भने होइन। अहिले पनि धादिङबाट कोही मान्छे समस्या बोकेर आउँछ भने मैले आफूले सक्ने पहल गरेको छु। अब सक्दै नसकिने त मैले पनि कसरी गर्ने र होइन, सक्ने पहल चाहिँ मैले गरि नै राखेको छु।
ओके, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसक्न लागिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले कमेडी च्याम्पियन होइन, राजनीति, अहिले मुभी, यो तिनटैमा प्रवेश भइराख्दा होइन कसरी अब टाइम म्यानेज गरिराख्नु भएको छ? अहिले त तपाईँलाई बधाई पनि दिन चाहन्छु कि आफ्नै प्रोग्राम पनि आउँदैछ होइन, अनि त्यसको लागि चाहिँ के सोच्नु भएको छ?
धन्यवाद।
मतलब कमेडी गर्दा होइन अनि केही प्लस पोइन्ट नभएर हो कि आफ्नै प्रोग्राम होइन पोडकास्ट जस्तो टाइपको लिएर आउनु भएको, के भएर चाहिँ लिएर आउनु भएको हो खासमा?
होइन, त्यस्तो पनि होइन, म बिचमा अलिकति ग्याप भयो नि त, पोलिटिक्समा चुनाव उठ्दै गर्दा ग्याप भयो।
हजुर
अब त्यसपछि अब चाहिँ एक्टिभ हुनुपर्छ भन्ने लाग्यो है। त्यो कारणले जस्तो मुभी पनि मैले दुईवटा मुभी होइन, बरायन बहादुर रिलिज हुँदैछ, ज्वाइँ साहबको सुट सकियो, अब त्यो पनि रिलिजको तिहारमा रिलिज भन्ने कुरा भएको छ होइन।
हजुर।
अनि मुभी आउँदैछ, त्यसपछि अब रियालिटी सो कमेडी दरबार आउँदैछ, टेलिभिजन सो, सँगसँगै अब आफ्नो पनि त के गरौँ न, आफ्नो युट्युब च्यानल किन त्यत्तिकै छोड्ने भन्ने तरिकाले पनि युट्युब कन्टेन्टहरू पनि बनाउनुतिर लागेको छु होइन। सो अब यो एक्टिभ अब चाहिँ हुनुपर्छ भन्ने भित्रबाट फिल आएको भएर सबैतिर छु।
तर कमेडी छोडेर अब रमाइलो कुराकानी गफ गाफ मात्रैको भयो नि त पोडकास्ट, त्यही चलाउँ भन्ने चाहिँ कसरी दिमागमा आयो?
यस्तो युट्युबको लागि केही न केही त चाहियो नि त। जस्तो टेलिभिजन सो गरौँ भन्यो भने म दरबार गर्दैछु, मुभी गरौँ भने दुईवटा मुभी नै गर्दैछु होइन।
हजुर हजुर।
अब युट्युबको लागि आफ्नो लागि त केही न केही चाहियो कन्टेन्ट भनेपछि केही न केही इन्ट्रेस्टिङ गरौँ भन्ने तरिकाले अहिले हामीले पोडकास्ट टाइपको ऱ्यान्डम कुराकानी सुरुवात गरेका छौँ। तर यसमै मात्र सीमित हुँदैनौँ हामी, अरू चाहिँ कन्टेन्टहरू हाल्ने, जस्तो स्ट्यान्डअप कमेडी पनि हाल्ने प्लानिङ पनि गर्दैछौँ।
ओके, फेरि पनि तपाईँलाई बधाई छ। जसरी कमेडी च्याम्पियनमा तपाईँ एकदमै राम्रो भएर विनर भएर होइन सबैतिर हाइलाइटमा आउनु भएको थियो, त्यसै गरी तपाईँको प्रोग्राम पनि हिट होस्, शुभकामना छ। अब अन्तिममा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका, स्पोटलाइट हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो प्रोग्राम हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हामीले दिन सक्ने, आफूले दिन सक्ने कुराहरू दिन्छौँ, जस्तो चाहे त्यो कन्टेन्टमा होस् होइन, चाहे त्यो पोलिटिकल थ्रुबाट चाहिँ समस्याहरू तपाईँहरूलाई केही समस्या परेको छ भने भन्नुहोस्, मैले सक्ने पहल मैले गरिदिन्छु होइन। अनि अब सोसाइटीको लागि अब आफूले गर्नुपर्ने समाजसेवा मैले गरि नै राखेको छु। अब मिडियामा पुग्नुपर्छ भन्ने त छैन होइन।
हजुर
सहयोग गर्दैमा जस्तो अहिले छ नि त त्यो चलन होइन, केही खानेकुरा दियो भने ठ्याक्क फोटो खिच्ने उ गर्ने भन्ने छ, अब त्यस्तो छैन मेरो चाहिँ।
हजुर।
अब भित्री रूपमा आफूले आफ्नो मनलाई सेटिस्फाई गर्नको लागि, आत्मसन्तुष्टिको लागि सामाजिक कामहरू पनि गरिराखेको छु। त्यो सँगसँगै कसैलाई समस्या पर्दाखेरि सक्ने पहल पनि गरिराखेको छु र सँगसँगै आफ्नो कामहरू पनि गरिराखेको छु। सो त्यो कामहरूमा चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला, राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे सुधार गर्नुपर्ने पक्ष के के छ त्यो औँलाइदिनु होला नै भन्न चाहन्छु।
ओके, यस्तो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद उमेश।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ प्लिज जस्ताको तस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अहिलेको लागि हामी बिदा हुन्छौँ। नमस्ते।